मोबाइलमा दुईवटा, तीनवटा, चारवटा क्यामेराहरू किन प्रयोग गरिएको हुन्छ? के सबै क्यामेराहरूले फोटो खिच्छन् त? के सबैको काम फरक फरक हुन्छ? आउनुहोस् यसको बारेमा विस्तृतमा कुरा गरौँ। यदि तपाईँले मलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। दैनिक मैले यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर आइराखेको छु। साथीहरू, अहिले बजारमा धेरै क्यामेरा मोड्युल भएका मोबाइलहरू एकदम धेरै निस्किरहेका छन्। अब धेरै क्यामेरा भएको मोबाइल किन्दाखेरि फोटो राम्रो आउने हो कि खासी धेरै क्यामेरा भएको काम चाहिँ के रहेछ, यो चाहिँ धेरैजनाले बुझ्नु भएको छैन। म तपाईँलाई स्टेप बाई स्टेप गरेर बुझाउँछु। जस्तै यसमा हेर्नुहोस्, पाँचवटा क्यामेरा छ, पाँचवटै क्यामेराले फोटो खिच्यो भने त बब्बाल आउँछ। अब यसमा हेर्नुहोस्, दुईवटा क्यामेरा छ, एउटा चाहिँ फ्ल्यास हो होइन, दुईवटा क्यामेरा छ। त्यस्तै गरेर अर्को यसमा हेर्नुहोस्, चारवटा क्यामेरा छ। यिनको काम चाहिँ के हो? आउनुहोस् सुरुमा चाहिँ मेन क्यामेराको कुरा गरौँ। क्यामेरामा जहिले पनि एउटा मेन क्यामेरा हुन्छ, ठुलो क्यामेरा। त्यो क्यामेराको काम भनेको तपाईँको चाहिँ हामीले फोटो भिडियो खिच्दाखेरि प्रयोग हुने क्यामेरा भनेको मोबाइलको मेन क्यामेरा हो। एउटा मेन क्यामेराले खिच्ने भनेको फोटो र भिडियो मात्रै हो। अरू क्यामेराले फोटो भिडियोहरू त्यो हामीले यसरी जस्तै मैले अहिले भिडियो बनाएको छु नि, यो खिचेको भनेको मेन क्यामेराले हो। मेन क्यामेराको काम त तपाईँले बुझ्नुभयो। एउटा मोबाइलमा एउटा मात्रै क्यामेरा छ भने सबै फोटो भिडियो खिच्ने त्यसैले हो। मेन क्यामेरा भनेको पनि त्यही हो। जस्तै यसमा अब मेन क्यामेरा भनेको यो बिचको मेन क्यामेरा हो। जस्तै यसमा मेन क्यामेरा भनेको यो ठुलो लेन्स भएको मेन क्यामेरा हो। अब मेन क्यामेरा भइसकेपछि अर्को लेन्स भनेको कुन हो भन्दाखेरि एउटा मेन क्यामेरा भयो, अर्को चाहिँ अल्ट्रा वाइड। अल्ट्रा वाइड क्यामेराको काम के हो भन्दाखेरि तपाईँले फोटो यसरी खिच्नुभयो भने अलि टाढाको, अलि यताको, दायाँ बायाँको कर्नरको माथि तलको चाहिँ सबै एकै ठाउँमा आउने तरिकाले ठ्याक्कै मिलाउने भनेको अल्ट्रा वाइड क्यामेरा हो। जस्तै ग्रुपमा टक्क मान्छे बस्नुभएको छ, तपाईँ नजिक बसेर फोटो खिच्नुभयो भने सबैको एकै ठाउँमा आओस् हो, त्यसको लागि चाहिँ मिलाउने भनेको अल्ट्रा वाइड क्यामेराले, जुन चाहिँ माथिको फर्स्टको क्यामेराले। मेन क्यामेराले फोटो खिच्ने भयो, क्याप्चर गर्ने भयो भने माथिको क्यामेराले चाहिँ यता वाइड, यता वाइड, माथि वाइड, वाइडलाई क्याप्चर गरेर ठुलो फोटोलाई चाहिँ एकै ठाउँमा गएर ल्यान्डस्केप गराउने भयो। त्यो भनेको अल्ट्रा वाइडको क्यामेराको काम हो। प्रत्येक क्यामेराको काम चाहिँ फरक फरक छ, छनलाई काम चाहिँ हुन्छ, त्यही भएर राखेको कम्पनीले। तर फोटै खिच्ने भनेको चाहिँ मेन क्यामेराले मात्रै हो। त्यस्तै गरेर अर्को क्यामेरा हुन्छ तपाईँको चाहिँ एउटा नानो क्यामेरा भन्ने हुन्छ, माइक्रो लेन्स। माइक्रो लेन्स भनेको तपाईँले जस्तै डकुमेन्ट मोड हुन्छ नि, मोबाइलमा डकुमेन्ट मोड हुन्छ, नजिकैको तपाईँले भिडियोहरू खिच्नु पऱ्यो, डकुमेन्ट खिच्नु पऱ्यो भने त्यसले चाहिँ त्यो नानो क्यामेराले काम गरेको हुन्छ। त्यस्तै गरी तपाईँको चौथो नम्बरको क्यामेरा हुन्छ, त्यो भनेको पोर्ट्रेट मोड। तपाईँले जस्तै ब्याकग्राउन्ड ब्लर गराउनु पऱ्यो नि, ब्याकग्राउन्डमा ब्लर गराउनु पऱ्यो भने त्यो क्यामेराले काम गरेको हुन्छ। तपाईँले पोर्ट्रेट मोड अन गर्नुभयो भने त्यो क्यामेराले काम गरिदिएको हुन्छ, पछाडिकोलाई छाया पारिन्छ त्यो क्यामेराले, अनि मेन क्यामेराले मात्रै अगाडिको भागलाई मात्रै खिच्छ। त्यसले चाहिँ पोर्ट्रेट मोड बनाउने क्यामेरा छ, जुन चाहिँ तपाईँको ब्लर क्यामेरा भन्ने हुन्छ। एउटा चारवटा क्यामेरा भइसक्यो। अब त्यस्तै गरेर अरू अरू एउटा ब्ल्याक एन्ड व्हाइट देखाउने क्यामेरा हुन्छ, तपाईँले व्हाइट मोडमा खिच्नुभयो भने। अर्को नाइट मोड भन्ने क्यामेरा हुन्छ, राति पनि खिच्नुभयो भने तपाईँले चाहिँ